केन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्ये तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेशः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने।
नमो वेदान्तवेदिने।
ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे।
आधारं सर्वविद्यानां
हयग्रीवमुपास्महे। अभङ्गुरकलादानस्थूललक्षत्वमीयुषे तुङ्गाय महसे तस्मै तुरङ्गाय मुखे नमः। दिशन्तु मे देव सदा त्वदीया दया तरङ्गानुचराः कटाक्षाः।
कटाक्ष श्रोतेषु पुंसां क्षरन्ति
श्रोत्रेषु पुंसाममृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुं सरस्वतीं संश्रितकामधेनुम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनेदुः तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय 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 जामजित दोषगृभीत गुणां त्वमसि यदात्मना समवरुद्ध समस्तभगः। अगजगदोकसामखिल शक्त्यवबोधकते क्वचिद जयात्मना चचरतोऽनुचरे निगमः। क्वचिद जयात्मना चचरतोऽनुचरे निगमः। जय श्रीमन्नारायण। श्रियःपति अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्दित विनन्दित पीताम्बरधारी अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप भगवान श्रीमन्नारायण प्रभुको वाङ्मय मूर्ति श्रीमद्भागवत महापुराण र यो श्रीमद्भागवत महापुराणको स्वाध्यायशालामा यो विविध प्रविधिबाट एकत्रित भएर जोडिनुभएका सम्पूर्ण छात्रवृन्द, श्रोतावृन्द र प्रेमी आत्मीय भक्तवृन्द, यहाँहरू सबैलाई यो पावन पाठशालामा फेरि पनि समय बदलिँदै जाँदा, परिस्थिति बदलिँदै जाँदा परिपाटीहरू पनि बदलिँदै जाँदा रहेछन्। अहिले बदलिएको परिस्थिति र बदलिएको समयअनुसार घर घरमा गुरुकुल चलिरहेको छ। घर घरमा बसेर यहाँहरू सबैले भागवतको एक एक श्लोकको स्वाध्यायमा जोडिएर हामीलाई रसानुभव गराइरहनु भएको छ। किनभने रसानुभव गराउने वक्ताले मात्रै होइन, श्रोताले पनि हो अथवा छात्रले पनि हो, विद्यार्थीले पनि हो। किनभने श्रोता त्यस्तै किसिमका रसिक हुनुभयो भने अनि वक्तामा पनि रसको अझै अपूर्व आधान हुन्छ। र यहाँहरूको प्रेरणाले विविध माध्यमबाट अहिले फेसबुक लाइभ र गुगल मिट अनि सँगसँगै युट्युब च्यानलबाट पनि क्रमैले यसलाई लिपिबद्ध गर्दै अक्षरहरूलाई सुरक्षित गर्दै गर्दै हामी यो पाठशालामा जोडिँदै आएका छौँ।
भगवान परम आनन्दमय हुनुहुन्छ। भगवानको आनन्द, भगवानका दिव्य गुणहरूलाई अनुभव गर्ने यो यस्तो अलौकिक अमृतमय धारा हो यो श्रीमद्भागवत महापुराण, जसले प्रत्यक्ष परमात्मालाई आँखाले नदेखे पनि देखे झैँ गरी अनुभव गर्न हामीलाई सहायता गर्दछ। यहाँ भएका विभिन्न जो प्रसङ्गहरू छन्, जसले सृष्टिको एकदम चुरो पुरो चुरो केलाउँदै केलाउँदै अहिले ब्रह्माण्डको गतिविधि स्थिति सबैलाई निरूपण गर्दै गर्दै अनि जीवात्माको स्वरूपको निरूपण अनि जीवात्मामा हुन सक्ने खतराहरूको पनि आकलन, जीवात्माले सावधानी गरेन भने कहाँसम्म पुग्न सक्छ र सावधानी गर्यो र सही शास्त्र निर्देश गरेको बाटोबाट हिँड्यो भने कहाँसम्म पुग्न सक्छ, ती सबै गतिको निरूपण गर्दै गर्दै विशेष गरेर भगवानका कल्याण गुण र भगवानका लीला वैभवहरूलाई प्रतिपादन गर्ने, भगवानलाई प्राप्त गर्नको लागि या ब्रह्मलाई प्राप्त गर्नको लागि उपनिषदमा 32 प्रकारका विद्याहरू बताइएका छन्। उपकोसल विद्या, अक्षि विद्या, दहर विद्या, शाण्डिल्य विद्या, भूमा विद्या, सद विद्या, आनन्द विद्या आदि गरेका अनन्त अनेक विद्याहरू उपनिषदहरूमा वर्णन भएका छन्। तिनै उपनिषदमा वर्णन भएका प्रसङ्गहरूलाई यहाँ पुराण वाङ्मयले पनि वर्णन गरेको छ। भगवानसँग जोडिनलाई कमसेकम पाँचवटा कुराले हामी भगवानसँग जोडिरहन सक्दछौँ। ती पाँचवटा कुरा भनेका के हुन् त भन्दाखेरि, पहिलो त भगवानको नाम, नाम जपेर भगवानसँग अखण्ड जोडिरहन सकिन्छ। अनि अर्को हो भगवानसँग जोडिने भगवानको रूप, दिव्य मङ्गल विग्रह, दिव्य रूप। र अर्को भगवानसँग जोडिरहनको लागि भगवानको लीला हो, लीला चरित्र कथा गुणानुवाद गरेर। र अर्को धाम, भगवानका प्रिय जो धामहरू जहाँ भगवानले अवतार लिनुभएको छ, दिव्य देशहरू छन्, त्यहाँ बसेर पनि भगवानसँग हामी जोडिन सक्छौँ। र अर्को भनेको यो सत्सङ्ग हो, हैन, यसले पनि परमात्मासँग जोड्ने काम गर्छ। र हामी क्रमशः यी सबै कुरालाई यहाँ समेट्दै समेट्दै गइरहेका छौँ। हिजोको प्रसङ्ग विदुरजीले प्रश्न गर्नुभयो मैत्रेयजीसँग, जो व्यासजीका पनि परम सखा हुनुहुन्छ, मित्र हुनुहुन्छ मैत्रेयजी। जुन मैत्रेयजीले आफ्ना गुरु पराशर महर्षि, जो व्यासजीका पनि पिता भइबक्सिन्छ, उहाँसँग विष्णु पुराण, जो पुराण रत्न भनिन्छ, पुराण रत्न विष्णु पुराणको श्रोता बनेर, मुख्य श्रोता बनेर प्रश्न गर्दै गर्दै त्यो विष्णु पुराणको सुन्दर कथा उहाँले अध्ययन गर्नुभयो। र आज भगवान श्रीकृष्णले पनि धरोहरको रूपमा यो मैले दिएको उद्धवलाई सुनाउँदाखेरि जुन ज्ञानको उपदेश गरेको छु, यो उपदेश हे मैत्रेय तिमीले जहाँ विदुरलाई भेटौला त्यहाँ तिमीले उपदेश गर्नु भनेर आज्ञा दिनुभएको थियो। यो भगवानले साक्षात् आज्ञा उत्तराधिकारी यो विदुरलाई उपदेश दिनु भनेर दिइबक्सिएको जो दिव्य ज्ञान हो, त्यो ज्ञानको यो अवतरण भइरहेको छ, हामीले अनुभव गरी परिशीलन गरिरहेका छौँ। भगवान श्रीकृष्णले वैकुण्ठ जाने बेलामा दुईजनालाई सम्झँदै सम्झँदै गइबक्सियो भनेर, दुईजनालाई सम्झँदै सम्झँदै गइबक्सियो भनेर उल्लेख गरिएको छ। जय श्रीमनारायण। हजुर, फेसबुक लाइभमा हेरिबक्सियोस्। जाने बेलामा आफ्ना प्रिय भक्त विदुरलाई मैले देख्न पाइनँ अनि द्रौपदीको ऋण तिर्न पाइनँ अरे, हैन। द्रौपदीले दुःख परेको बेलामा मेरो नाम लिइन्, तिनको सम्पूर्ण ऋण मैले तिर्न सकिनँ अनि मेरा प्रिय भक्त, मेरा अत्यन्त प्रिय भक्त विदुरलाई देख्न पाइनँ भनेर सम्झिबक्स्यो। यो कुरा सुनेर विदुरजीको हृदय अत्यन्त गदगद भएर आउँछ। ओहो, मलाई पनि प्रभुले सम्झिबक्सिएछ, वैकुण्ठ जाने बेलामा सम्झिबक्सिएछ, धन्य भएँ म, कृतकृत्य भएँ म भन्दै अत्यन्त गदगद हुनुभएको थियो। र आज त्यो प्रसङ्ग चल्दैछ। हिजो हामीले अध्ययन गर्दै 20 श्लोकमा राखिएको थियो। माण्डव्य शापात् भगवान प्रजा संयमनो यमः भ्रातुः क्षेत्रे भुजिष्यायां जातः सत्यवती सुतात्। भ्रातुः क्षेत्रे विचित्रवीर्य र चित्राङ्गद र विचित्रवीर्य दुई भाइ थिए, जसका लागि अम्बा र अम्बिका, अम्बालिका दुईवटी कन्या काशीराजकी छोरी आफ्ना भाइहरूको विवाह गराउन भनेर भीष्म पितामहले अपहरण गरेर लिएर आउनुभएको थियो। तर यता युद्धमा भाइहरू मारिसकेका थिए र तिनैबाट पछि माताले प्रार्थना गरेपछि माताको अनुरोधलाई स्वीकार गरेर नियोग विधिद्वारा दुई भाइ पाण्डु र धृतराष्ट्र जन्मिसक्नु भएको थियो। त्यसपछि अब यो कथा अलिकति फरक शैलीमा छ महाभारतमा। सम्बन्धले अति महात्मा समान भएका अब सम्बन्धले गौरव गर्न पर्ने व्यक्तिलाई देखेर एउटीले लाजले नेत्र बन्द गरेको हुनाले अन्धा छोरा जन्मिनुभयो धृतराष्ट्र। अर्कीले चाहिँ शरीरभरि कमेरो दलेर नचिन्निने भएर लाजले गर्दा कमेरो दलेर गएको हुनाले तिनबाट जन्मेका पाण्डु रोग भएका शरीरै एकदम पुतले पाङ्ले भएको भएर जन्मिनुभयो। र पछि त्यहाँ भुजिस्या अर्की भोगपत्नी थिइन्, तिनलाई चाहिँ दासीलाई चाहिँ कुनै शरम भएन, लाज भएन र अब उनले त्यो अवस्थामा जसरी ग्रहण गरिन्, यो आशीर्वाद हो मेरो लागि, गौरवको कुरा हो भन्दै र तिनको गर्भबाट चाहिँ विदुरजी जन्मिनुभयो। भ्रातुः क्षेत्रे भुजिष्यायाम, भाइको खेत अथवा भुजिष्या भनेको भोगपत्नीमा, जातः सत्यवती सुता, सत्यवतीका पुत्र व्यासजीबाट जन्मिएका हे विदुरजी, तपाईँ महाभागवत हुनुहुन्छ। साक्षात् यमराज नै आज यस रूपमा माण्डव्य ऋषिको श्रापले गर्दाखेरि यो दासीपुत्र भएर हजुरलाई जन्मिन पर्यो, तर पनि हजुर आफ्नो सम्पूर्ण गुण ज्ञानले युक्त भएको हुनुहुन्छ। भवान भगवतो, अब 21 नम्बरको श्लोकमा आज हामी पुगेका छौँ। तृतीय स्कन्धको 5 अध्यायको 21औं श्लोक हो। यहाँबाट हामी शब्द शब्दको या श्लोक श्लोकको अर्थ अध्ययन गर्दै गइरहेका छौँ। हजुरहरू पनि जो नयाँ जोडिनु भएको छ भने 21 नम्बरको श्लोक 5औं अध्याय तृतीय स्कन्धको 5 अध्यायको 21 श्लोकमा पुगिबक्सेला र सँगसँगै उच्चारण पनि गर्न सकिन्छ कि भवान भगवतो नित्यं सम्मतः सानुगस्य च यस्य ज्ञानोपदेशाय मादिशत् भगवान् व्रजन् यस्य ज्ञानोपदेशाय मादिशत् भगवान् व्रजन्। किञ्च सानुगस्य स वैष्णवस्य भगवतः श्रीकृष्णस्य सम्पूर्ण आफ्ना अनुग भनेका आफ्ना अनुचरहरूको साथमा भएका भगवान श्रीकृष्णले भगवान र अनुग भनेका भागवतहरूले पनि सम्मत गर्न योग्य, माया गर्न, प्रेम गर्न, सधैँ सधैँ आदर गर्न योग्य हजुर हुनुहुन्छ। भगवान श्रीकृष्णको अत्यन्त प्रिय सम्मत प्रीति विषय प्रीतिको पात्र भएका हजुर हे विदुरजी, हजुरलाई भगवानले वैकुण्ठ जाने बेलामा सम्झँदै सम्झँदै यद वैकुण्ठम व्रजन, यो लीलाधामलाई छोडेर वैकुण्ठ जाने बेलामा प्रेमले हे मैत्रेय, तिमीले विदुरलाई भेट्यौ भने यो ज्ञान मैले अहिले उद्धवलाई बताएको ज्ञान तिमीले उपदेश गर्नु है भनेर आदेश दिइबक्सिएको थियो। यस्य ज्ञानोपदेशाय यस्य तव भवतः, जो तपाईको लागि ज्ञानोपदेशाय ज्ञान उपदेश गर्न भनेर मा माम आदिशत मलाई परमात्माले आज्ञा दिनुभएको थियो। आदिष्टवान सकारात स्वयमपि स्मृत्वा एव उपतिष्ठवान, आफैले सम्झेर भगवानले आज्ञा गरिबक्सेको र मैले भने तपाईँले पनि यो कुरा सोध्नुभयो, दुवैजनाको तारतम्य मिलो।
म माध्यम बनेर हजुरलाई भगवानको प्रिय सन्देश कथा सुनाउँदछु। हजुरले सोध्नु पनि भयो यो सारा जगतको सृष्टि भगवानले कसरी गर्नुहुन्छ, त्यो आनुपूर्विक रूपमा मैले सुन्न चाहन्छु भनेर सोध्नुभयो। ती कथाहरू म हजुरलाई बताउँदछु भन्दै अगाडि 22 नम्बरको श्लोक, अथ ते भगवल्लीला योगमायोपबृंहिताः, अथ ते भगवल्लीला योगमायोपबृंहिताः विश्वस्थित्युद्भवान्तार्था वर्णयाम्यनुपूर्वशः। योगमायोपबृंहिता युज्यते इति योगः स चासौ माया। योगमाया आश्चर्य शक्ति। योगमाया भनेको भगवानको आश्चर्य शक्ति, लीला शक्ति, भगवानकी विविध कार्यकारिणी जो प्रकृति हुन्, विभिन्न प्रकारको यो विचित्र संसार बजाउने भएकी प्रकृति अथवा योगमाया भनेको भगवानको इच्छा शक्ति, भगवानको दिव्य सङ्कल्प शक्ति, आश्चर्य शक्ति पनि हो। तया उपबृंहितः, तया त्यो आश्चर्य शक्ति अथवा प्रकृतिले उपरचिता, उपबृंहिता भनेको उपरचिता रचना गरिएका विश्वस्थित्यो भवान्तार्था, विश्व भनेको यो सारा अनन्तकोटि ब्रह्माण्ड, विश्व ब्रह्माण्डको उद्भव पालन र स्थिति, उद्भव भनेको उत्पत्ति र स्थिति भनेको पालन अनि आदि, स्थितिश्च उद्भवश्च अन्तश्च, स्थिति उद्भवान्तार्था, स्थिति उद्भव र अन्त भनेको सृष्टि स्थिति र संहारका जो अर्थहरू छन् ती सबै वर्णयामी अनुपूर्वशः, अनुपूर्विक रूपले सर्गादि लीलाक्रमले वर्णयामी म वर्णन गर्दछु। अब 23 नम्बरको श्लोक, भगवान एक आसेदम अग्र आत्मात्मनां विभुः आत्मेच्छानुगतावात्मा नानामत्युपलक्षणः, आत्मेच्छानुगतावात्मा नानामत्युपलक्षणः। सृष्टिलीलां कथयितुं सृष्टे पूर्वं कारणत्वेन स्थितस्य स्वरूपम् आह त्रयेण। अब यहाँ तीनवटा श्लोकद्वारा सृष्टि गर्नुभन्दा पहिले भगवानको सृष्टिको अनुकूल स्थिति कस्तो थियो त्यसको वर्णन गरिन्छ। सृष्टिको पूर्व स्थिति, कारण रूपले रहेका परमात्माको पूर्व अवस्था जो हो त्यसलाई यो श्लोकमा वर्णन गरिँदैछ। यह सृष्टौ आत्मेच्छानुगतौ, आत्मेच्छानुगतौ भन्ने पदबाट यसको श्लोकको पहिले अर्थ गर्न प्रारम्भ गरिन्छ। आत्मेच्छानुगतौ सृष्टौ सृष्टिको विषयमा आत्मेच्छानुगतौ स्वसङ्कल्पोन्मेषे सति, आफ्नो सङ्कल्पको उदय भएपछि, हृदयमा परमात्माको सङ्कल्पको जब उदय हुन्छ नि, सङ्कल्पको उदय, अब एकोहम बहुश्याम प्रजायेयः, म एक्लै छु अब धेरै बन्दछु भनेर सङ्कल्प गरिबक्सिन्छ। त्यो त्यसैलाई यहाँ इसारा गरिएको छ। सृष्टिभन्दा पहिले भगवान एक्लै हुनुहुन्थ्यो, त्यहाँ कोही पनि थिएन। उपनिषदहरूले भनेका छन्, न ब्रह्मा नेशानो नेमे द्यावा पृथ्वी एको हवै नारायण आसीत्। त्यति बेला इन्द्र, चन्द्र, कुबेर, ब्रह्मा कोही पनि थिएनन्। यो अहिले हामीले यो ब्रह्माण्डमा जे जे वस्तुहरू देखेका छौँ, यी पहाड पर्वत नदी नालाहरू, केही जात थिएन सृष्टिको आदिमा, एक्लै भगवान हुनुहुन्थ्यो। भगवान एक आसेदम, अब केही पनि थिएन भन्दाखेरि के थियो त? अग्रे भनेर त्यहाँ कालको निरूपण गरिएको छ। समय चाहिँ थियो कि काल स्वरूप परमात्मा, काल पनि त्यहाँ कार्यकर थिएन, घन्टी बजाउने खालको काल थिएन। त अग्रे भनेको सृष्टि प्राग, सृष्टिभन्दा पहिले, यही कुरा बताइँदैछ। अहिले जुन जुन वस्तु देखिन्छ नि, नाना मत्युपलक्षण, नाना मतिभिः उपलक्ष्यते, नाना मति भनेको बुद्धिद्वारा उपलक्ष्यते देव मनुष्यादि नाना नाम रूप विषय बुद्धि बोध्य। यो देवता, यिनी देवता हुन्, यी मनुष्य हुन्, यी पशु हो, यी चराचुरुङ्गी हुन्, यी बोट बिरुवा हुन्, यो ढुङ्गो हो, यो माटो हो भनेर यसरी यो परिच्छेद गरेर भिन्न भिन्न गरेर बताउन सकिने बुद्धिद्वारा बोध्य विषय मति उपलक्षण जो वस्तु अहिले नाना देखिन्छ, यो चाहिँ नाना केही पनि थिएन। यो नाना भने नेपालीमा के होला भनिन्छ अरे, हामीले लगाउने कपडा वस्त्र हुन्छ नि, त्यसलाई पनि नाना भन्ने चलन हुन्छ होइन। त्यो नाना चाचा नाना केही जात थिएन त्यति बेला। नाना भनेको अनेक, यो अनेक प्रकारको यो देव मनुष्यादि नाना नाम रूप, यो नाम र रूपले विभाग गरेर भिन्न भिन्न गरेर भन्न मिल्ने विषयवस्तु र त्यो तद्विषयक बुद्धिले बोध्य पदार्थहरू के पनि थिएन। आत्मा परमात्मा एव भवति, त्यति बेला परमात्मा मात्रै हुनुहुन्थ्यो। इदम जगत अग्रे सृष्टि पूर्वम, यो सारा जगत सृष्टिभन्दा पूर्व के थियो त? सृष्टि पूर्वम केही पनि थिएन। सह आत्मनाम जीवात्मनाम आत्मा, जीवात्माहरूको आत्मा, यो आत्मनाम आत्मा भन्ने शब्द आएको छ यहाँ। आत्माहरूका पनि आत्मा भनेको अन्तर्यामी आत्मा, यहाँ पहिलो आत्मा शब्दको आत्मनाम भनेको चाहिँ यहाँ जीवात्माको विशेषण हो हैन। यहाँ आत्मनाम भन्ने पद आएको छ, यसको आत्मनाम भनेर बहुवचन छ नि हैन। आत्मनाम आत्मा आत्मानो आत्मानः यस्तो रूप चल्छ। षष्ठी विभक्तिको बहुवचनमा आत्मनाम भन्दछ। त्यो आत्मनाम भनेको जीवात्माहरूको पनि आत्मा भनेको अन्तर्यामी, विभू सर्वव्यापक सर्वान्तर्यामी भन्नु पर्यो। अनि आत्मनाम भनेको बहुवचन भएको हुनाले जीवहरू चाहिँ अनेक हुने भए, तर त्यो यो जीव यो हो भनेर भेद गरेर छुट्याउन नमिल्ने भए पनि सबैका भित्र बस्ने अन्तर्यामी रूपले रहने भएका जो परमात्मा हुनुहुन्छ, आत्मनाम आत्मा जीवानाम आत्मा भनेको हो। त्यो आत्मा शब्दको अर्थ के हो त भन्दाखेरि धारक पोषक भोग्यभूत हैन। अर्को आत्मा भनेको अन्तः प्रविश्य धारक, सबैका भित्र प्रवेश गरेर, सबैका भित्र प्रवेश गरेर धारण गर्ने भएको हुनाले आत्मा भनिन्छ हैन। त्यो आत्मा आत्मनाम, आत्माका पनि आत्मा भनेको सबैको भित्र बसेर सत्तालाई संरक्षण गर्ने भएका विभू स्वामी मालिक व्यापक परमात्मा भगवान एक, भगवान एक्लै हुनुहुन्थ्यो भनेको कस्तो अवस्थामा हुनुहुन्थ्यो त भन्दाखेरि, कस्तो अवस्थामा हुनुहुन्थ्यो भन्दा विभक्त नाम रूप सूक्ष्म चिदचित शरीरक, अविभक्त नाम रूप, अविभक्त भनेको विभक्त गरेको छैन, नाम विभक्त भनेको छुट्याइएको छैन, अलग गराइएको छैन। जस्तो बरको दानाभित्र अब सयौँ बरका बिउहरू रहेका हुन्छन् हैन। वटवृक्षमा फल्ने जुन बरको दाना हुन्छ, बरको दानाभित्र सयौँ बरका बीजहरू हुन्छन्। अब त्यो जब बीज रूपमा छ भनेदेखि त्यो बीज रूपमा के छ त, बीजमा के छ भन्दाखेरि सौलो बरको वृक्ष हुन्छ, तर त्यो वटवृक्षको बीजमा यो हाँगा हो, यो पात हो, यो मूल शाखा हो, यो मूल जरो हो भनेर जसरी त्यहाँ भेद गरेर भन्न मिल्ने, त्यो शाखा पत्र रूपले भन्न मिल्ने भेद केही पनि नभएको, तर बीज रूपले चाहिँ रहेको त्यो एकमात्र हुनुहुन्थ्यो भनेको चाहिँ अविभक्त नाम रूप सूक्ष्म चिदचित शरीरक, अविभक्त नाम रूप विभाग गरेर अलग गरेर छुट्याएर भन्न नमिल्ने, नाम र रूपले विशिष्ट गरेर भन्न नमिल्ने, तर सूक्ष्म रूपले रहेको चिदचित शरीरक, चेतन र अचेतन शरीरक जो परमात्मा हुनुहुन्छ उहाँ मात्रै एक्लै हुनुहुन्थ्यो भनेर सदैव सौम्येदमग्र आसीत एकमेवाद्वितीयं ब्रह्म। त्यति बेला सत छ मात्रै भन्न मिल्छ, तर त्यो भेद गरेर छुट्याएर भन्न मिल्दैन। त्यही भएर त्यसलाई एक केवल अद्वैत आदि शब्दले बताइएको हो। तर त्यहाँ बीज नै नभएको भएदेखि हैन, बीज नै नभएको भएदेखि नभएकोबाट बन्ने त होइन नि त, अभावबाट भावको उत्पत्ति भनेर नैयायिकले भने झैँ गरी घटाभावबाट घट उत्पत्ति हुन्छ, घट प्रागभावबाट घटोत्पत्ति हुन्छ भनेर नैयायिकहरूले भन्दछन्। तर घट प्रागभावबाट घटाको उत्पत्ति त हुन्छ, तर मृतको पनि अभाव छ भने त घटाको उत्पत्ति हुन सक्दैन। तर मृत चाहिँ माटो चाहिँ छ भनेको रूप नाम र रूप पृथक पृथक गरेर त्यसलाई घटोत्पत्ति भइसकेपछि घडा बनाएपछि, कुमालेले घडा बनाएपछि यो घडा हो, यो घडाको मुख हो, यो घडाको पिँध हो भन्न मिल्छ। तर घडो बनाउनुभन्दा पहिलेको माटो जुन हुन्छ नि त्यो माटोबाट न जल ल्याउने काम गर्न मिल्छ, न घडा भन्ने नाम रहन्छ, न त्यो घडाको अब मुख अथवा घडाको घाँटी, घडाको पेट, घडाको पिँध भनेर भन्न मिल्छ। त्यसरी भेद गरेर भन्न नमिल्ने भएको हुनाले सूक्ष्म चिदचित विशिष्ट जो सूक्ष्म चिदचित विशिष्ट जो परमात्मा चिदचित शरीरक परमात्मा हुनुहुन्थ्यो, उहाँ एक्लै सत शब्दवाच्य हुनुहुन्थ्यो हैन। एक एव भगवान कदाचित विभक्त नाम रूप चिदचित शरीरकः, कोही बेलामा विभक्त नाम रूपले युक्त भएको चिदचित चेतना चेतन शरीरक हुनुहुन्छ र कोही बेलामा अविभक्त नाम रूपले युक्त भएको चिदचित विशिष्ट चिदचित शरीरक हुनुहुन्छ र त्यो विभक्त नाम रूप चिदचित शरीरक भएको चाहिँ कार्यावस्था हो भनेर जान्नुपर्छ। जो अविभक्त नाम रूप चिदचित विशिष्ट शरीरक जो हुनुहुन्छ उहाँ चाहिँ कारणावस्था हुनुहुन्छ। कारण अवस्थाबाट कार्यको उत्पत्ति हुने, कारणबाट कार्यको उत्पत्ति हुने हो। त्यसो हुनाले सृष्टिभन्दा पहिले अरू कोही थिएनन्, एकमात्र परमात्मा हुनुहुन्थ्यो भनेको सूक्ष्म चेतना चेतन शरीरक परमात्मा हुनुहुन्थ्यो भन्ने कुरा यस श्लोकले छर्लङ्ग पार्दछ। कारणत्वोपैक सार्वज्ञत्वादि सर्वशक्तित्व सर्वसङ्कल्पत्वादि स्वगत भेदस्य च अत्रैव प्रतिपादनात्। तर परमात्मा एक्लै हुनुहुन्थ्यो भन्दाखेरि त्यहाँ भगवान भन्ने शब्द आएको छ नि। भगवान एका, भगवान भनेको भगवान शब्दको अर्थ के हो भनेर हामीले पहिले बताउँदै आइएको छ नि। भगवान एक आसित, एकमात्र हुनुहुन्थ्यो भनेको सजातीय विजातीय स्वगत भेद शून्यम ब्रह्म भनेको त्यो ज्ञान पनि नभएको केही नभएको भन्ने अर्थ होइन कि त्यो बेलामा ज्ञान थियो भन्ने कुरा भगवान शब्दले बताइरहेको छ। भगवान भनेको ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज, यी जो छवटा ऐश्वर्य होइन। हाम्रो श्री नारायण अर्याल गुरुजीले हिजो सोध्नु भएको थियो नि यो भगवान शब्दको अर्थ षडैश्वर्य भनेको के हो भनेर, आज पनि त्यसलाई परिभाषित हजुरकै लागि पनि विशेष गरेर भनिँदैछ कि ज्ञान, शक्ति, बल, ऐश्वर्य, वीर्य, तेज यी के हुन् भन्दा छवटा ऐश्वर्य हुन्। षट ऐश्वर्य भनिन्छ यिनलाई होइन। ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसः श्रियः ज्ञान वैराग्ययोश्चैव षण्णाम भग इति रणा। विष्णु पुराणमा बताए अनुसार समग्र ऐश्वर्य, समग्र वीर्य, समग्र यश अनि समग्र ज्ञान, समग्र वैराग्य, यी छवटा कुरा गुणहरू जसमा विद्यमान छन् त्यही भगवान हो। त्यस्तो भगवान एक एव एक आश भनेको ज्ञानवान, उहाँको ज्ञान शक्ति त थियो नि त। अब यही कुरालाई अझ अगाडि यो 25औं श्लोकमा यसलाई परिभाषित गरिन्छ, यसलाई अझ परिष्कार गरेर छर्लङ्ग पारिन्छ। र यो सृष्टि स्थिति संहार गर्नको लागि चाहिने जो ज्ञान हो त्यो परमात्मासँग पहिले नै पनि सृष्टिभन्दा पहिल्यै थियो। नभएदेखि कसरी सृष्टि रचना गरिन्छ त? परमात्माले कहाँ गएर पढेर यो ब्रह्माण्ड बनाउनु भयो भन्दा उहाँको ज्ञान चाहिँ कहिल्यै पनि लुप्त हुँदैन, सुप्त हुँदैन, उहाँको ज्ञान कहिले विनाश हुँदैन। यही कुरालाई अब अगाडिका दुईवटा 24 श्लोक र 25 श्लोकमा परिभाषित गरिँदैछ। आउनुहोस् 24 श्लोकलाई उच्चारण गरौँ। सवा एष तदा द्रष्टा नापश्यत् दृश्यमेकराट मेने सन्तमिवात्मानं सुप्तशक्तिः असुप्तदृक्। सवा एष तदा द्रष्टा, भगवान चाहिँ साक्षी हुनुहुन्छ, परमात्मा साक्षी स्वरूप हुनुहुन्छ, उहाँ द्रष्टा हुनुहुन्छ। एकराट एक रूप प्रकाश, एकै रूपको प्रकाश, राजरी दीप्तो धातुबाट बनेको जो राट हो नि, एक राट भनेको उहाँ प्रकाश स्वरूप, ज्ञान स्वरूप, उहाँको ज्ञान कहिल्यै पनि लुप्त हुँदैन, सुप्त हुँदैन, नष्ट हुँदैन, स्थायी उहाँको ज्ञान सदा रहन्छ भन्ने कुरा चाहिँ यो एक राट भन्ने शब्दले पनि बताउँदछ। एक रूप प्रकाश वै निश्चय रूपेण जीववद कर्माधीन सङ्कोच विकास भाग ज्ञान सम्पन्न। जीवात्माको चाहिँ ज्ञान जो हो त्यो कर्मको अधीनमा भएर कहिले ज्ञान विकसित पनि हुन्छ हैन। सत्सङ्ग गर्दै गयो, अध्ययन गर्दै गयो, पढ्दै गयो, बुझ्दै गयो, जान्दै गयो भने अनुभव गर्दै खारिँदै खारिँदै गएर जीवात्माको ज्ञान कहिले विस्तार हुन्छ, विकास हुन्छ र कहिले फेरि सङ्कोचमा पनि प्राप्त हुन्छ। तर परमात्माको ज्ञान चाहिँ कहिल्यै पनि सङ्कोच र विकासलाई प्राप्त गर्दैन। उहाँको ज्ञान चाहिँ अखण्ड बोध स्वरूप हुन्छ, अखण्ड रहन्छ। त्यो तदा तर प्रलय अवस्थामा पनि द्रष्टा सर्वज्ञ, द्रष्टा भनेको देख्नेवाला जो परमात्मा हुनुहुन्छ नि, सर्वज्ञ भगवानले त्यति बेला पनि सर्वज्ञ त हुनुहुन्थ्यो, सुप्त शक्ति उहाँका सम्पूर्ण शक्तिहरू चाहिँ सुतेका थिए भनेर यहाँ बताइयो।
सुप्त शक्ति असुप्त दृक, उहाँको ज्ञान चाहिँ कहिले पनि सुप्त हुँदैन। यो पदले नै भनिँदैछ, परमात्माको ज्ञान कहिले पनि सुप्त हुँदैन, लुप्त हुँदैन, नष्ट हुँदैन। असुप्त दृक असङ्कुचित ज्ञान, सङ्कोचमा प्राप्त नहुने भएको भगवानको ज्ञान। तर सूक्ष्मावस्था चिदचिदाख्य शक्ति चाहिँ सुतेको अवस्थामा छ। सूक्ष्म अवस्थामा सम्पूर्ण बीज जस्तो भएर बरको वटवृक्ष पाक्दै पाक्दै ठुलो भएर जब बरको दाना पाक्दछ अनि त्यसमा बीज बन्छ नि, त्यो बीजभित्र समष्टि बीजभित्र त्यो समष्टि वृक्ष जसरी अटाएर बसेको हुन्छ, सूक्ष्म रूपमा त्यो एउटा कणभित्र अटाएर बसेको हुन्छ, त्यस्तै परमात्माको हृदयमा पनि परमात्माको साथमा यो स्थूल रूपले भन्न सकिने, व्यपदेश गर्न सकिने, विभाग गर्न सकिने अवस्थामा प्राप्त नभएको, तर सूक्ष्म रूपले रहेको बीज जो हो शक्ति चाहिँ सुतेको अवस्थामा छ। सुप्त शक्ति, शक्ति भनेको जीव र प्रकृति सुप्त सुतेका छन्, असुप्त दृक उहाँको ज्ञान चाहिँ सुतेको छैन। तर उहाँले अब सम्पूर्ण शक्तिहरू सुतेको हुनाले, परमात्माले के सम्झिनु भयो भने यो भएर पनि भए जस्तो भएन भन्ने सम्झिनु भयो। मेने असन्तमिवात्मानम, आत्मानम असन्तम इव मेने, आत्मानम भनेको आफूलाई नै अब यो कार्यावस्थामा दृश्य जो प्रपञ्च हुनुपर्ने हो त्यो सबै नभएको हुनाले व्यवहारको योग्य नभएको देखेर यो भए जस्तो मान्नु भएन। अनेन सार्वज्ञादि गुण सम्पत्ति नामरूप विभाग अभावश्च, भगवानमा सर्वज्ञत्वादि गुणहरू चाहिँ त्यति बेला पनि प्रलय अवस्थामा पनि रहेको हुन्छ। तर नामरूपले विभाग भएको यो जगत जो हो, जीव र जगत चाहिँ यो रूपमा नभएको हुनाले त्यो नभए जस्तै मानिन्छ। त्यो भएर पनि त्यसले काम नगर्ने भएको हुनाले, जस्तो आफ्नो घरमा भएको हँसिया खुर्पा बैशाखी अब त्यहाँ केहीमा ढाँडा पऱ्यो, काम गर्न परेको छ, खोजी गर्दाखेरि भेटिँदैन, अनि छिमेकीबाट ल्याएर पनि काम गरिन्छ। तपाईँ कहाँ पनि त थियो नि हँसिया खुर्पो के के भन्ने कोदालो हलो कोदालो हजुरका घरमा पनि त थियो नि भन्दा छन त थियो तर अहिले छैन अरे, होइन अहिले छैन हजुर, छैन भनेको कहाँ गयो त, कसले लन त कहीँ लगाएको छैन, ढाँडा कता पऱ्यो कता पऱ्यो, भएर पनि त्यो काम गर्न योग्य नभएको वस्तुलाई भएको भनिँदैन। त्यस्तै यो सूक्ष्म अवस्थामा रहेको जो समष्टि जीव र जगत जो हो त्यो नाम रूपले युक्त भएको नभएको हुनाले नभए जस्तै मान्नुभयो भनेर मेने असन्तमिवात्मानं सुप्त शक्ति असुप्त दृक् सबाएष तदा द्रष्टा न पश्य दृश्यमे कराड। यो पुरा प्रघट्ट, यो वेदान्तको उपनिषदको घट्ट हो। यो यहाँ यो सम्पूर्ण उपनिषदहरूको बीज यहाँ रहेको छ। ना सदासी इन्नो सदासी तदानीम, ऋग्वेदको जो नासदीय सूक्तमा बताइएको छ नि, न सद आसीत न असद आसीत, न सत भनेर, सत भनेको चित्त, चेतन रूपले पनि यो जगत त्यति बेला परिभाषित गर्न योग्य थिएन, अचेतन रूपले परिभाषित गर्न पनि योग्य थिएन, किनभने नाम रूप विभागले युक्त भएको नभएको हुनाले त्यो नभए जस्तै थियो। अब अगाडि 25 नम्बरको श्लोकमा भनिन्छ, सा वा एतस्य सन्द्रष्टुः शक्तिः सदसदात्मिका माया नाम महाभाग यएदं निर्ममे विभुः। सा वा एतस्य सन्द्रष्टुः शक्तिः सदसदात्मिका माया नाम महाभाग यएदं निर्ममे विभुः। अथ चिदचित् शरीरकत्वम् आह। भगवान चेतना चेतन शरीरक हुनुहुन्थ्यो। हे महाभाग, हे विदुरजी, यया सदसदात्मिकया प्रकृत्या, सद भनेको चेतन र असद भनेको अचेतनले युक्त भएकी प्रकृत्या, प्रकृतिद्वारा विभु प्रभु परमात्माले इदम यो सारा जगतलाई कार्यावस्था चिदचिदात्मकम जगत, यो कार्यावस्था अहिले देखिने जो पहाड पर्वत नदी नालाको रूपमा देखिने भएको यो सारा विश्व ब्रह्माण्ड जो छ यसलाई यया जुन सदसदात्मिका सचेतना चेतनात्मिक प्रकृति पराप्रकृति र अपरा प्रकृतिद्वारा, पराप्रकृति भनेको जीव र अपरा प्रकृति, पराप्रकृति भनेको प्रकृति र अपरा प्रकृति भनेको जीव, अपरेयमितस्त्वन्याम प्रकृतिम विद्धि मे पराम।
जीवभूतलाई परा प्रकृति र अर्कोलाई चाहिँ अपरा प्रकृति भनेर बताउन् गीतामा भगवानले जो बताइबक्सेको छ। यो दुईटै सदसदात्मिका प्रकृतिले बनेको जो जगत हो त्यो परमात्माले जसरी निर्ममे भनेको रचना गर्नुभयो त्यो चाहिँ सूक्ष्म अवस्थामा रहेको थियो। सदसदात्मिका चेतना चेतन रूपा एतस्य सन्द्रष्टु सर्वज्ञस्य, एतस्य सन्द्रष्टु द्रष्टा जो परमात्मा साक्षी स्वरूप जो परमात्मा हुनुहुन्छ सर्वज्ञ परमात्मा, उहाँकी माया नाम, माया भनेको प्रकृति हुन्, माया नाम गरेकी जो प्रकृति महाभाग यएदं निर्ममे विभु, माया नाम प्रकृति शक्ति अपृथक सिद्ध विशेषण रूपा, अपृथक परमात्मादेखि अलगै होइनन् पनि। पर जस्तो अब हजुर को को आउनु भएको छ भनेर कोही व्यक्तिलाई सोद्धाखेरि म एक्लै आएको छु हजुर, एक्लै आएको छु भन्दाखेरि अब रित्तै आएको छु भन्दा त्यहाँ जुत्ता पनि नलाइकन, छाता पनि नओढिकन, अब कपडा केही नलगाइकन नाङ्गै आएको भन्ने अर्थ त हुँदैन नि। जसरी सशरीर एक्लै छु भन्दा पनि त्यहाँ शरीर छ, अनि शरीरमा लगाएका कपडा वस्त्र गहनाहरू रहेका हुन्छन्, जुत्ता छाताहरू रहेका हुन्छन्, अथवा गाडी घोडामा केमा आएको हुन्छ, त्यही व्यक्तिले म अहिले एक्लै छु। जस्तो ड्राइभरले व्यवहारमा पनि ड्राइभरले तपाईँ कहाँ हुनुहुन्छ भन्दा म फलाना ठाउँमा छु, कहाँ आइपुग्नु भन्दा फलाना ठाउँमा, यस्तामा जाममा परेँ, त तपाईँसँग को छ साथी भन्दा कोही छैन, म एक्लै छु। एक्लै छु भन्दा पनि त्यहाँ गाडी छ, गाडीमा चक्काहरू हुन्छ, त्यहाँ स्टेरिङ हुन्छ, सबै कुरा हुन्छ र पनि त्यहाँ एकत्व शब्दको हानि भएको हुँदैन, त्यहाँ अर्थको हानि भएको हुँदैन। त्यस्तै प्रकारले एक्लै परमात्मा हुनुहुन्थ्यो, कोही थिएनन् भन्दा पनि शक्ति उहाँको रहेको थियो, तर सुप्त अवस्थामा थियो। अपृथक सिद्ध विशेषण रूपा जो शक्ति हो, जसलाई भूमिरापो नलो वायो खं मनो बुद्धिरेव च अहङ्कार इति यं मे भिन्ना प्रकृतिरष्टधा अपरेयमितस्त्वन्यां प्रकृतिं विद्धि मे परां जीवभूतां महाबाहो यएदं धार्यते जगत्। जो भूमि भनेको पृथ्वी, आप भनेको जल, अनल भनेको अग्नि, वायु, अनि ख भनेको आकाश, मन, बुद्धि, अहङ्कार, यी जो आठवटाको उपलक्षणले यहाँ 24 तत्त्वको भगवानले निरूपण गर्नुभएको। यी 24वटा तत्त्व त्यति बेला केही पनि थिएनन्। भनेको केही थिएनन् भनेको कस्ता थिएनन् त भन्दा अहिले जस्ता छन् त्यस्ता थिएनन्। त थिएनन् भनेको अर्थ छँदै थिएनन् त भन्दा थिएछन् त, तर कार्यकर थिएनन्, हैन, सूक्ष्म अवस्थामा थिए। त्यही भएर अपृथक सिद्ध विशेषण अविभक्त नामरूपको रूपमा रहेका थिए, जसलाई परा र अपरा प्रकृति भनेर चेतनात्मक र अचेतनात्मक दुई थरी भन्दाखेरि समष्टि सङ्ग्रहमा भन्नुपर्दाखेरि चिद अचित विशिष्ट ब्रह्म सृष्टिको आदिमा एक मात्रै हुनुहुन्थ्यो। र अब उहाँले नै यो सारा जगत बनाउनको लागि शुभ सङ्कल्प गर्नुभयो। स एकाकी नरमेत, उहाँले एक्लै बसेर बिस्तारामा सुतिरहँदा भनेको शेष शय्यामा सुतिरहँदाखेरि उहाँलाई सुख भएन, आनन्द भएन। बहुश्याम प्रजा, अब म धेरै बनाउँदछु भनेर शुभ सङ्कल्प गर्नुभयो र जसबाट यो सारा प्रपञ्चको रचना गर्नुहुन्छ अगाडि। अब त्यो गर्दाखेरि सबैभन्दा पहिले कसलाई कसरी भगवान्ले बाहिर प्रकट गर्दै गर्दै जानुहुन्छ त्यो कुरा यहाँ 26-27 श्लोकबाट यसलाई विस्तार गर्दै गर्दै गइन्छ। आजको यो सबै प्रकरणमा सृष्टि प्रक्रियाकै कुरा आउँछ। यो अब यसलाई समष्टि सृष्टि भनिन्छ, तत्त्वहरूको सृष्टि भनिन्छ। यहाँ तत्त्वहरूको सृष्टि भगवान्ले कसरी गर्दै हुनुहुन्छ त? कालवृत्त्या तु मायायाम, यो 26 श्लोक हो जसले पुस्तक लिइबक्सिएको छ, हजुरहरूले सँगसँगै उच्चारण गरिबक्सियोस् कि कालवृत्त्या तु मायायां गुणमय्या मधोक्षजः पुरुषेणात्मभूतेन वीर्यमाधत्त वीर्यवान्, पुरुषेणात्मभूतेन वीर्यमाधत्त वीर्यवान् भगवान् एकासेदम् इति अनेक सूक्ष्म चिदचित विशिष्टस्य उपादानत्वम्। त्यो अनेक सूक्ष्म चिदचित विशिष्ट भएर रहेका परमात्मालाई उपादान कारण बताइन्छ है। परमात्मा नै उपादान कारण हुनुहुन्छ भनेर जन्माद्यस्य यतः अन्वयात उपादान कारणात् भनेर बताइएको थियो नि मङ्गलाचरणको प्रथम श्लोकको द्वितीय पदमा।
अन्वयात भनेको उपादान कारणात्, त्यो उपादान कारण भएका परमात्माले आफै उपादान भनेको सूक्ष्म चिदचित विशिष्ट परमात्मा नै उपादान कारण भएर यो जगतको निर्माण रचना गर्नुभएको हो। यया यया इदं निर्ममे विभु, विभु परमा पहिलो श्लोकमा बताइएको जुन आफै नै सुख शक्तिहरूलाई लिएर भगवानले जो सुप्त शक्ति असुप्त दृक् भनियो नि, अपृथक सिद्ध विशेषण भएको, आफूदेखि अलगै नरहेको, तत्त्व रूपमा आफूदेखि अलग नरहेको, आफू रूप नै भएको शरीर र शरीरी रूपले विद्यमान रहेको जुन तत्त्व छ त्यसलाई नै लिएर अब धेरै बन्ने इच्छा गरेर कालवृत्त्या तु मायायाम यस श्लोकमा भनिँदैछ स्वशरीरभूत जीवानुप्रवेशेन केवल निष्कृष्ट स्वरूपस्य निमित्तत्वम् उक्त्वा, भगवानको परिष्कृत जो स्वरूप हो त्यसलाई निमित्त कारण बताएर महदादि सृष्टिं वक्तुम, अब महत्तत्वलाई भगवानले बाहिर निकाल्दै हुनुहुन्छ र स्वशरीरभूत जीव अनुप्रवेशद्वारा आफ्नो शरीर भएको जीवात्माका भित्र प्रवेश गरेर आहित सृष्टि सामर्थ्याय प्रकृति, अब आहित सृष्टि सामर्थ्य, सृष्टिको सामर्थ्य भएकी प्रकृति कै जो महदादि रूप हो त्यसद्वारा त्यही नै प्रकृति नै परिणाम भएर महदादि रूपमा परिणाम हुँदै हुँदै अगाडि बढ्दछ। त्यसो हुनाले त्यसलाई केही नभएको एक्लो भनिनु पनि कुनै विपरीत अर्थ हुँदैन। कालवृत्त्या भनेको कालशक्त्या, भगवान कालोस्मी लोक क्षयकृत प्रवृद्ध, भगवानको अर्को स्वरूप एउटा काल स्वरूप पनि हो। काल भनेको समय, त्यो सृष्टिको समयलाई लगभग नजिक नजिक आएको देखेर कालशक्त्या सृष्टिकालेन तु गुणमय्याम, गुणमयी प्रकृति जो आफ्नो शरीर भएको जो भएकी जो गुणमयी प्रकृति हुन् त्यसमा क्षुभित सत्वादि गुणमायायाम, क्षुभित बनाएर, गुणमय्याम भनेको संक्षोभ बनाएर प्रकृतिलाई संक्षोभित गराएर मायायाम प्रकृतो अधोक्षज प्राकृत इन्द्रिय अगोचर, प्राकृतिक इन्द्रियले नजान्ने नदेखिने भएका परमात्मा वीर्यवान सृष्टि सामर्थ्यले युक्त भएका छँदा भगवान आत्मभूतेन स्वशरीरभूतेन पुरुषेण जीवेन वीर्यम सृष्टि सामर्थ्यम आदत्त, आफ्नै शरीर रूपले रहेको जो जीव हो त्यसद्वारा सृष्टि सामर्थ्यलाई आदत्त, अब सृष्टि प्रकृतिलाई सृष्टि गर्न योग्य बनाइबक्स्यो भनेको मम यो निर्महत ब्रह्म तस्मिन् गर्भम ददाम्यहम, गीतामा भन्नुहुन्छ नि भगवान्ले, मेरो योनि चाहिँ महत्तत्व हो, त्यसमा मैले गर्भलाई धारण गर्छु भनेको सङ्कल्प शक्तिद्वारा नै त्यसलाई संक्षोभ काललाई निमित्त बनाएर सङ्कल्प शक्तिद्वारा नै परमात्माले संक्षोभित गराउनुहुन्छ र अब त्यसबाट यिनी तत्त्वहरू अगाडि बिस्तारै बिस्तारै प्रभुबाट बाहिर निस्किँदै जान्छन्। यो कुरा अब 27 श्लोकमा अझै विस्तार गरेर भनिन्छ। ततो भवन् महतत्त्वम् अव्यक्तात् कालचोदितात्, ततो भवन् महत्तत्त्वम् अव्यक्तात् कालचोदितात् विज्ञानात्मात्मदेहस्थं विश्वं व्यञ्जन स्तमोनुदः, विज्ञानात्मात्मदेहस्थं विश्वं व्यञ्जन स्तमोनुदः। महतः सृष्टिम् आह, अब महत्तत्वको सृष्टि यसरी हुन्छ। ततः स्थापित वीर्यात, अब आफ्नै शरीर भएको जीवात्माद्वारा प्रकृतिमा सृष्टिको लागि उन्मुखी भूत गराइएको जो सामर्थ्य हो, स्थापित वीर्यात जो सृष्टिको सामर्थ्य हो, त्यसलाई कालचोदिता कालले प्रेरणा गरेर अव्यक्तात् प्रधानात्, अव्यक्त भनेको प्रधान तत्त्व प्रकृति तत्त्वबाट विज्ञानात्मा, अब विज्ञानात्मा जीवको अन्तरात्मा भएर तमोनुदः प्रकृतिको तम भनेको प्रकृतिको नुदः भनेको प्रेरणा, प्रेरक भएर आत्म देहस्थम स्वशरीरभूत प्रकृतिगतम, आफ्नो शरीर भएको प्रकृतिमा रहेको जो विश्व हो, यो कार्यभावमा प्राप्त भएको जो विश्व हो, यसलाई व्यञ्जन, यसलाई प्रकाशित गर्नको लागि भगवानले महत्तत्वको रूप बन्नुभयो अथवा महत्तत्वको रूपमा परिणत बनाउनु भयो। अभवत प्रकृति पुरुष शरीरको भगवान एवं महत्तत्व शरीरको अभवत, प्रकृति र पुरुषको पनि शरीर भएका परमात्माले नै महत्तत्वको रूप धारण गर्नुभयो, महत्तत्वको रूपमा विकसित हुनुभयो। अब हेर्नु, सृष्टिको आदिमा जो जलशाही परमात्मा नारायण भनिएको थियो नि, अब उहाँले नै आफै भित्र रहेको चिजलाई फैलाउँदै फैलाउँदै यथोर्णनाभि सृजते गृह्णते च भने झैँ गरी ऊर्णनाभि भनेको माकुराले आफ्नो पेटमा भएको जालोलाई नाभिबाट निकाल्दै निकाल्दै दुकान फैलाउँदै जान्छ। त्यस्तै गरेर परमात्माले पनि यो प्रकृतिलाई फैलाउँदै आफ्नो शरीरलाई, त्यो सर्पले आफ्नो कुण्डलीभूत शरीरलाई विस्तार गरे जस्तै, फैलाए जस्तै यो जगतलाई, विश्वलाई प्रकाशित गर्नको लागि भगवानले पनि अगाडि बढाउनु भयो, प्रारम्भ गर्नुभयो। प्रकृति पुरुष शरीरको भगवान एव महत्तत्व शरीरको अभवत, महत्तत्व शरीरक हुनुभयो। प्रकृति र पुरुष शरीरक भएका भगवान नै महत्तत्व शरीरक हुनुभयो। ततो भवन् महत्तत्वम् अव्यक्तात् कालचोदितात् विज्ञानात्मात्मदेहस्थं विश्वं व्यञ्जन स्तमोनुदः सोऽप्यं सगुणकालात्मा भगवते दृष्टिगोचरः आत्मानं व्यकरोदात्मा विश्वस्यास्य शुश्रूषया। महतो अहंकारस्य सृष्टिमाह, महत्तत्वबाट अहंकारको उत्पत्ति भयो भनेर दुईवटा श्लोकद्वारा बताइन्छ। स महान, त्यही महान महत्तत्व जो हो, त्यही महत्तत्व नै अंश गुण कालात्मा। अंश भनेको जीवात्मा। यहाँ अंश शब्दको अर्थ ममैवांशो जीवलोके जीवभूतः सनातनः। अंश भनेको जीवात्मा हैन। अंश काल, अंश गुण कालात्मा, अंश भनेको जीवात्मा, गुण भनेको प्रकृति, तीनवटा गुणले युक्त भएको प्रकृति, अनि काल भनेको कालै भयो। यिनी अंश काल गुण, अंश गुण कालात्मा यस्तो स्वरूपमा अंश गुण र कालको स्वरूपी भएको परमात्मा भगवत वचनात् गुणाः सत्वादयः, गुण भनेका सत्व आदि गरिएका सत्वगुण, रजोगुण र तमोगुण, क्षोभकस्तैरुपलक्षितः, गुणक्षोभकैस्तैरुपलक्षितः,